नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। सदा चाहिँ मार्केटको अपडेट लिएर उपस्थित भइसकेको छु। मार्केटको अपडेट, बजारमा आएका महत्त्वपूर्ण बजारसँग सम्बन्धित जानकारीहरू, फ्लोर सिटमा आज देखिएको ब्रोकरको एक्टिभिटिजहरू र हाम्रो राय त छँदैछ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हामीले भिडियो राख्छ तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै कुनै जिज्ञासा छ भने भोलि बिहानको लागि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। भिडियोलाई लाइक गरेर हामीलाई हौसला बढाउन चाहिँ नबिर्सनुहोला, ताकि हामीलाई भिडियो बनाउन जाँगर लागिराखोस्। मार्केटको अपडेट चाहिँ आज हामीले समरीबाट सुरुवात गरौँ होइन। आजको दिनमा बजार मुस्किलले बढेको भन्छु मैले चाहिँ, 5.17 अङ्कले बढ्यो र आज चाहिँ बजारमा अलिक डोजी टाइपको क्यान्डल फर्मेसन भएको छ र एउटा भनौँ न रेसिस्टेन्स एरियामा डोजी भन्नुलाई त्यति उचित चाहिँ मानिँदैन, अर्थात् केही करेक्सन हुन्छ कि भन्ने सम्भावनाको नजिक हामी छौँ बढी। एक हिसाबले भन्ने हो भने हामी बजारको अब किनिरहँदा अलिक बढी जोखिमको क्षेत्रमा छौँ। फेरि सम्भावना पनि हुन्छ, यहाँबाट बबल यसलाई ब्रेकआउट गरेर जान्छ भने राम्रै कमाउने सम्भावना पनि रहन्छ। त्यो भनिरहँदा हामी अलिकति सचेत हुनुपर्ने बिन्दुमा चाहिँ छौँ भन्ने कुरा पनि बुझ्नु पर्यो। जसरी हामी यो लेभलमा किन्दा एकदम कम जोखिम, नाफा बढी हुने सम्भावनामा थियौँ, त्यसको ठिक विपरीत अहिले यहाँनिर किन्दाखेरि चाहिँ जोखिम बढी र नाफा कम हुने सम्भावना छ। यो चाहिँ अब चार्टबाट हेर्दाखेरि देखेको कुरा होइन। भोलि ब्रेकआउट भयो, नयाँ हाइहरू बन्दै गयो भने त्यो अलग पाटो रह्यो। अब के गर्ने त यस्तो सन्दर्भमा भन्ने त हाम्रो निष्कर्षमा आउँछ। समरीबाट शुभारम्भ गरौँ। आज 5.17 अङ्कले बजार बढ्यो, 0.17% हुन्छ। 98वटा कम्पनीको मूल्य बढ्यो र आज 152वटामा गिरावट छ। सङ्ख्यात्मक आधारमा आज अलिकति सेलरहरू हाबी भएको देखिएको छ। गेनर्सको लिस्टमा टिटिएलमा अब लगातार सर्किट लेभलमा टिटिएल र सान्वीको कुरा गर्नु परेन होइन, किनभने यिनीहरू आइपिओबाट आएका हुन्। यिनीहरू चाहिँ अब सर्किट लेभलमा कारोबार जारी छ, जबसम्म सर्किट लाग्छ होल्ड गर्ने हो, लाग्न छोडेपछि सेल आउट गर्दा हुन्छ। जिबिएलमा सर्किट लाग्यो, एलइसी आज 7%ले बढेको छ, बिएफसी पनि 5%ले बढ्यो भने यता जेएफएल 5% अनि एसपिसी 5%, एकेपिएल 5%ले बढेको छ, केपिसिएलमा 4 र युएसएलबीमा पनि आज राम्रै पर्सेन्टको गेन देखिन्छ। अन्य गेनर्सको लिस्टमा तपाईँ हेर्नुहुन्छ भने आरएलएफएल छ 4%ले बढेको छ, सेल पनि 3%ले बढ्यो, यता एनएचपिसी 3%ले बढ्यो, पिएफएल, आरएफपिएल, एमएचएल, जिएमएफआइएल, प्रफेल, एसडब्लुबिबिएल होइन, एमएसएलबी 3%भन्दा बढीले बढ्ने कम्पनी हुन्। एनएफएस, जिएफएल, टिएसएचएल, केबिएसएच, एमएफआइएल, निफ्रा, सिबम, डिएसपिएल, युएनएल र सिएफसिएलसम्मका कम्पनीहरू पनि 3%भन्दा बढीले नै बढेको तपाईँले देख्न सक्नुहुन्छ। युएसएचइसी पनि 3%भन्दा बढीले बढेको छ। आइसिएफसी, एसआइएफसी, एएचपिसी, एकेजेसिएल, अपिएचडिएसपिसी, बिएसएल र एमपिएफएल युमार्सम्म कम्पनी 2%भन्दा बढीले बढे। बिएचडिसी, पिएचसिएल, त्यसै गरी निफ्रा, सरी एनआरआइसी, हुर्जा, बिपिसिएल, अप्पर एचआरएल पनि 2%भन्दा बढीले बढे। 2%भन्दा बढीले बढ्नेमा वरुण पनि परेको छ। लुजर्सको लिस्टमा आज बिडिसीमा 5%को गिरावट तपाईँले देख्न सक्नुहुन्छ। जिआरडिबिएल, अभियान, आरएसडिसी र एमकेएचएल पनि 3%भन्दा बढीले घटेका छन्। सम्पदा अनि त्यसपछि गएर हजुरको क्रेस्ट, जोशी र रुरु पनि आज 2%भन्दा बढीले घट्ने कम्पनीको सूचीमा आइपुगेका छन्। त्यसै गरी अन्य लुजर्सको लिस्ट यदि हामी हेर्छौँ 10वटाभन्दा बढीलाई उठाएर भने लुजर्समा जिसिआइएल पऱ्यो 2%ले घटेको छ, जिएमएफबिएस, त्यसै गरी नाडिप लघुवित्त होइन, एसएपिडिबिएल, एमएलबिएस, जिबिएलबिएस, न्यादी, एसएमएचएल, पिएमएचपिएलसम्मका कम्पनी 2%भन्दा बढीले घटेका छन्। टर्नओभरको आधारमा आज एचआरएल, शिवम, निफ्रा, बिपिसिएल र एनआरआइसी अगाडि छन्। भोल्युमको आधारमा निफ्रा अगाडि देखियो। त्यसपछि एचआइडिसिएलको प्रमोटर, पिएसएफ, एकेपिएल र शिवम पनि भोल्युम बढी आउने कम्पनी हुन्। एलइसीको पनि राम्रो भोल्युम देखियो, एएसपिसी, त्यसरी केबिएल, सेल र एनजिपिएल पनि आज टप भोल्युम आउने कम्पनीमा परेका छन्। अन्यमा 20सम्म उठाएर हेर्छौँ भने अप्पर, अपी, एचआइडिसिएल, त्यसै गरी एचडिएसपिसी, एचआरएल, बिएचएल, एकेजेसिएल, बिपिसिएल र एसएचपिसी पनि टप भोल्युम आउने कम्पनीमा अगाडि नै छन्। ट्रान्जेक्सनको आधारमा निफ्रा, शिवम, एचआरएल, एलइसी र एकेपिएलको ट्रान्जेक्सन बढी भएको छ। 19 अर्ब 57 करोड भन्दा बढीको टर्नओभर भएको छ भने 1,70,318वटा स्क्रिप्टको बजारमा।
1,70,318वटा ट्रान्जेक्सन हुँदाखेरि 319वटा स्क्रिप्टको बजारमा आज हामीले कारोबार भएको देख्न सक्छौँ। त्यसै गरी आजको दिनमा इन्डेक्स वाइज हेर्नुहुन्छ भने सेन्सेटिभ र सेन्सेटिभ फ्लोट इन्डेक्समा गिरावट छ, फ्लोट इन्डेक्स र नेप्से चाहिँ बढेको छ। यता सब इन्डेक्स आज मिश्रित देखिन्छ, ब्याङ्क घट्यो, विकास ब्याङ्क घट्यो, फाइनेन्स बढेको छ भने होटल एन्ड टुरिज्म घट्यो, हाइड्रो पावर आज बढ्यो, इन्भेस्टमेन्ट आज बढेको छ, लाइफ इन्सुरेन्स घट्यो, म्यानुफ्याक्चर बढ्यो, माइक्रो घटेको छ, म्युचुअल फन्ड बढेको छ, नन लाइफ घटेको छ भने अदर्स र ट्रेडिङ इन्डेक्समा पनि आज बढोत्तरी नै देख्न सक्नुहुन्छ। अब सेक्टर वाइज सर्वाधिक बढ्नेबाट सेक्टर वाइज विश्लेषणलाई अगाडि बढाउँ। फाइनेन्समा आज केही बेटर देखियो है। फाइनेन्स मैले ब्रेकआउटको सम्भावना छ र पछिल्लो समय कम बढेकोमा परेको छ भनेको थिएँ। ब्रेकआउट भएको छ फाइनेन्समा एक हिसाबले भन्ने भने यो पछिल्लो रेसिस्टेन्सको 2988सम्म चाहिँ जाने हो कि भन्ने देखिन्छ। ट्रेडको लागि एकदम टाइटली स्टपलस राखेर भोलिको दिनमा हामी जान मिल्ने फाइनेन्स देख्छु मैले है। त्यसमा पनि ल हेर्नुहोस्, धेरै जसोमा ब्रेकआउट छ। ल यो बिएफसी नै हेर्नुहोस् होइन, जेएफएल नै हेर्नुहोस्, रेसिस्टेन्स ब्रेक गरेको छ लेटेस्ट होइन। आरएलएफएल हेर्नुहोस्, धेरैजसो फाइनेन्सहरूमा लेटेस्ट जुन एउटा रेसिस्टेन्स थियो त्यसलाई ब्रेकआउट गरेको अवस्था छ है। जिएमएफआइएल पनि लिन मिल्ने अवस्था देखियो, धेरै जसो चाहिँ त्यो छ। स्टपलस नजिकको सपोर्टलाई मानेर हामी ट्रेडको लागि जानको लागि मैले फाइनेन्सलाई बेटर देखिरहेको छु है। अब टेक्निकल्ली हेर्दाखेरि यद्यपि स्टपलस भन्ने सेट गर्नुपर्छ। अब हामीले तपाईँलाई रिकमेन्ड गर्ने कम्पनीहरूको पर्फर्मेन्स यसमा राम्रै भइरहेछ। लगातार एमएफआइएल मैले एकदम रिकमेन्ड गर्थेँ र यो लगातार बढिरहेछ है। 700को टार्गेटतिर यो उन्मुख देखिन्छ। अनि हामीले रिकमेन्ड गर्नेमा अर्को एमपिएफएल हो होइन, यो पनि not bad, राम्रै भइरहेको छ। 740को टार्गेट हामीले छिटै पाउँछौँ जस्तो लाग्छ मलाई। अनि एसआइएफसी छ है, यो पनि हामीले 608 हुँदै 680सम्मको टार्गेट पाउन सक्छौँ। अनि गएर आइसिएफसी हो, आइसिएफसी पनि not bad है, 700को टार्गेट हिट भयो, अब 726तिर जाँदैछ। अनि गएर तपाईँको त्यसपछि मैले जिएमएफआइएसएल पनि भनेको थिएँ है, गणपति लघु सरी गुहेश्वरी पनि टार्गेट फर्स्ट हिट गरेको छ। आफ्टर that अब 600को टार्गेटतर्फ यो पनि उन्मुख देखिन्छ। अब यही नै किन्नुपर्छ भनेको होइन, मैले यो रिकमेन्ड गरेकोहरूमा केही न केही फन्डामेन्टली बेटर छन् भन्न खोजेको, अन्यथा नबुझ्नु होला। अदर्सको कुरा गरौँ, लगातार बढिरहेको छ। अब कुनै पनि लेभलबाट यो भोल्युम चाहिँ राम्रै आएको हो, तर हायर हाई बनाइसकेपछि कुनै पनि लेभलबाट करेक्सन आउन सक्छ। टिटिएलले पनि अब यो सेक्टरलाई केही तानिरहेको छ एकतर्फ होइन। एनआरआइसीले नयाँ हाई बनायो, 1680सम्म पुग्न सक्छ। एचआरएलले नयाँ हाई बनाउन सक्छ, 1100लाई ब्रेकआउट गर्दै 1200को यात्रा यसले दिन सक्छ यसपटक भन्ने लागेको छ। यद्यपि 1100बाट करेक्सन हुन्छ भने फेरि पनि अलिक तल किन्ने मौका पाइएला। एनडब्लुसिएल सामान्यतया अहिलेसम्म पोजिटिभ छ, एनटिसी इन्भेस्टमेन्टको लागि ओके नै छ, तर रेसिस्टेन्स 996मा हो होइन, आज चाहिँ खासै बढ्न सकेन। रिटेस्टको लागि अलिकति तल झर्छ भने बरु किता थप्न सकियो। एनआरएम केही बढेको थियो, आज करेक्सन छ, लगभग तपाईँको 477 आयो भने 70को स्टपलस सेट गरेर हामी जान सक्छौँ। इन्भेस्टमेन्ट पछि हामी जान्छौँ हाइड्रो पावरमा। हाइड्रो पावरमा लगातार भोल्युमसहित नै इन्क्रिज छ, 3938 लगभग पुग्छ भन्ने कुरा हो मेरो चाहिँ। फेरि यसभित्र चाहिँ विदिन सेक्टर एकदम मजाले रोटेसन चल्ने, नबढेका बढ्ने, बढेकामा करेक्सन आउने त्यो खालको सिनारियो देखेको कारणले पनि धेरै मन पराउने सेक्टर बनेको छ हाइड्रो पावर। त्यस कारणले पनि तपाईँले हाइड्रोमा एकपछि अर्को चान्स छ, नबढेका बढ्दै गरेका सेटअप बेटर बनेका कम्पनी खोजी खोजी ट्रेडको लागि हेर्न मिल्छ। यद्यपि स्टप लस पनि सेट गर्नुपर्छ। म्यानुफ्याक्चरमा शिवम राम्रो देखिएको छ, पछिल्लो समय राम्रो भोल्युमसहित 718 पुग्ने हो कि यो भन्ने देखिन्छ। ग्याप अप फिलको लागि यदि 620 627 वा बढीमा यो आउने भनेको 579 लगभग 600 टेस्ट गर्छ भने हामी त्यो बिचमा यही तरिकाको भोल्युमसहित बढेको छ होइन, तल आउँछ भने त्यो किन्ने मौकाको रूपमा लिनुपर्छ। सर्वोत्तममा केही प्रफिट बुकिङ देखियो होइन, पुरानो हाईमा पुगिसकेपछि गिरावटमा भोल्युम घटेको छ। भोलि कन्फर्म हुन्छ यो गिरावट आएर फेरि करेक्सन आउने हो कि फेरि यसले यत्तिकै लेभलबाट नयाँ हाई बनाउने हो भन्ने कुरा चाहिँ भोलि थाहा हुन्छ। अरूमा चाहिँ एचडिएल हो, केही नेगेटिभ खासै छैन। जिसिआइएल सबैभन्दा कम बढिया छ होइन, यसलाई चाहिँ तपाईँ हेर्नु होला बरु बाईको लागि 540 वा 516सम्म आइपुग्ला। म्यानुफ्याक्चर पछि हामी लाग्छौँ ट्रेडिङमा। ट्रेडिङमा बिबिसी र एसटिसी हो, एसटिसीमा करेक्सन छ, बिबिसी पछिल्लो समय खासै बढेको छैन होइन। अब ट्रेडिङ फन्डामेन्टल सबै हिसाबले ट्रेडिङ हो। बिबिसी पनि अब अहिलेको अवस्थामा अब बिस्तारै लिन मिल्ने पोजिसन बनाउँदैछ है बिबिसीले पनि।
म्युचुअल फन्डको कुरा गर्दाखेरि बेटर नै छ, तर रिकमेन्ड म गरिनँ। Banking sector up to now positive छ, तर रेसिस्टेन्स एरियामा सङ्घर्षरत छ, ब्रेकआउट भइसकेको अवस्था चाहिँ होइन, सङ्घर्षरत छ। तपाईँले नबढेका कम बढेका हेर्नुहोस् भन्ने कुरा हो। मैले एनएमबी केही दिन अगाडि भनेको थिएँ, प्रभु ब्याङ्क भनेको थिएँ कम बढेको छ भनेर होइन। प्रभु र एनएमबी अहिले पछिल्लो समय फेरि बिस्तारै राम्रै बढेका छन्। हेर्नुहोस्, राम्रोसँग हेर्नुहोस् कुन चाहिँ कम बढेको छ, कुन चाहिँ लाभांश क्षमतामा अब्बल छ, त्यतातिर फोकस गर्दा राम्रो होला। एनएमबी प्रभु ब्याङ्क 20तिर थियो, 30मा पुगेको छ, फेरि 20तिर आइहाल्यो भने फेरि हेर्न सकियो होइन। तर त्यो भनिरहँदा त्यो 20मा आउँदा अरू कहाँ पुगे त्यो पनि ध्यान दिनु होला है। यिनै हुन्। ब्याङ्कमा त्यति नराम्रो छैन भन्दा फरक परेन, तर प्रफिट बुकिङ देखिन थाल्यो भने चाहिँ क्विक प्रफिट बुक गर्नु होला। लाइफमा आज एचएलआई बढेको छ, अनि गएर हजुरको सिएलआई ग्रिन छ, अरू सबैमा करेक्सन छ। क्रेस्ट, एसआरएलआई सबैमा करेक्सन छ, त्यस्तो राम्रो बढोत्तरी छैन। धेरै दिन भयो बढेको, आज सामान्य करेक्सनलाई पोजिटिभमा लिउँ होइन। कन्फर्मेसन चाहिँ भोलिबाट हुन्छ भनौँ न। कन्फर्मेसनको लागि चाहिँ तपाईँले भोलिको दिन कुर्नुपर्छ। लाइफ इन्सुरेन्समा माइनर करेक्सन हुन्छ भने एटकै लागि तपाईँले हेर्न सक्नुहुन्छ। नन लाइफको कुरा गरौँ। नन लाइफमा चाहिँ केही प्रफिट बुकिङ चल्न सक्ने एरियामा हामी आइपुगेका छौँ होइन। त्यस कारण भोलिको दिन पर्ख्यौँ, ब्रेकआउट गरेछ भने हामी होल्ड गर्ने हो। भोलि पनि रिजेक्ट हुन्छ भने हामीले प्रफिट बुकिङको लागि हेर्दा हुन्छ, पार्सियल्ली भए पनि। यद्यपि कतिपय जस्तो एचइआईको चाहिँ टार्गेट अलिकति माथि देखियो, 685सम्म जान सक्छ होइन। बरु 618को नजिक आउँछ भने थपिदिने है। सेक्टरमा पनि कम्पनी हेरेर हुन्छ नि त, राम्रै टार्गेट हिट गरेकाहरू चाहिँ प्रफिट बुक गर्नुपर्छ। जस्तो अब यो एनआइसिएलमा टार्गेट हिट भएको रहेछ है। यसरी डिफ्रेन्स छुट्याएर गइयो भने हामीलाई सजिलो हुन्छ। आइजिआईमा पनि एकचोटि प्रफिट बुक गर्दा हुन्छ, ब्रेकआउट भयो भने बरु नयाँ इन्ट्री गर्ने, करेक्सन भयो भने यसमा 550सम्म पाउन सक्ने सम्भावना बढी देखिन्छ। त्यसपछि हाम्रो माइक्रो फाइनेन्सको कुरा छ। माइक्रोमा पनि धेरै राम्रो बढेपछि रेसिस्टेन्समा आज रिजेक्सन भएको छ। राम्रो बढेकोमा प्रफिट पनि बुक गर्नुहोस् भने कम बढेकाहरूतर्फ सिफ्ट हुनुहोस् है त। आज कम बढेको थियो, एसडब्लुबिपिएल फेरि बढ्यो, एमएसएलबी लगातार बढिरहेको छ, अझै तानिन सक्छ लगभग 1547सम्म, त्यता जाँदा हेर्नु होला प्रफिट बुकको लागि होइन। जे होस् प्रफिट बुकिङ भइरहेछ केही केहीमा। आइएलबिएसमा आज केही सेल देखियो, अभियानमा प्रफिट बुकिङ देखियो होइन। राम्रो बढेको मैले आरएसटिसी प्रफिट बुक गर्नुहोस् भनेको थिएँ, आज राम्रै प्रफिट बुकिङ देखिएको छ। सम्पदा पनि राम्रै बढाएको थियो, जति पनि पछिल्लो समय राम्रो मुभ दिएको थियो आज केही प्रफिट बुकिङ देखिया छ। केही प्रफिट बुकिङ पछि फेरि यो सेक्टर माथितिर लाग्ला। विकास ब्याङ्कमा आज एमडिबी मात्रै ग्रिन भएको छ। एमडिबी अझै पनि मजाले किन्न मिल्छ है, यसको खास मुभ अझै सुरु भएको छैन। मैले हिजोको भिडियोमा पनि भनेको थिएँ हजुरहरूलाई। यसले त यसपटक यो 730लाई ब्रेकआउट गर्नुपर्ने हो जस्तो लाग्छ। यदि करेक्सन भयो भने 680, 40 र 18मा सपोर्ट छ, थप्ने नै हो भने। अहिले पछिल्लो समय अब जिआरडिबिएल यो टाइपकोबाट निस्किने, सप्तकोशी सिन्धु टाइपकोबाट निस्किने, अरूमा चाहिँ अब एडिबिएलमा पनि केही प्रफिट बुकिङ चल्न सक्छ यो एरियामा। फेरि टेस्टको लागि 626सम्म झर्ला। एमएलबिएल पनि अलिक कम बढेको छ है। अरू चाहिँ अब मुक्तिनाथहरू, जिबिबिएलहरू पछिल्लो समय चाहिँ राम्रो बढेका छन्, केही प्रफिट बुकिङ आउन सक्छ, त्यही हिसाबले प्लानिङ गर्नुभयो भने बेटर होला। होटल सेक्टरमा ओभर भ्यालुड सेक्टर हो, आज रिजेक्सन भयो, पार्सियली प्रफिट बुक भोलि गर्दा हुन्छ जस्तो लाग्यो मलाई। सिटीमा त पहिल्यै मैले प्रफिट बुक भनेको थिएँ। केडिएल पनि 1200 टच गर्न सकेन, भोलिको दिनमा 50% सेल आउटको स्ट्राटेजी लिनुभयो राम्रो होला। चन्द्रागिरी हो पछिल्लो समय पोजिटिभ भएको, यो पनि भोलि प्रफिट बुक आउन सक्छ यसमा। यद्यपि इन्ट्राडेमा टेस्ट गरेर फर्किएको छ, अन्ततोगत्व यसको टार्गेट चाहिँ 1325 नै हो। यो चाहिँ भयो सेक्टर वाइज प्राविधिक अवस्थाको सन्दर्भ। अब बजारमा आएको जानकारी जोडौँ। नेप्से परिसूचकमा झिनो वृद्धि, कारोबार रकम घट्यो भनेको छ। आज बुधबार नेप्से परिसूचक सामान्य अङ्कले बढेको छ। अघिल्लो कारोबार दिन मङ्गलबार उच्च अङ्कले बढेको नेप्सेमा आज झिनो मात्र वृद्धि भएको हो। आज नेप्से परिसूचक 5.17 अङ्कले बढेर 2978.88 बिन्दुमा पुगेको छ। यस्तै फ्लोट इन्डेक्स 0.06 अङ्कले बढेको छ भने सेन्सिटिभ इन्डेक्स 0.15 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स चाहिँ 0.22 अङ्कले घटेको छ। आज कारोबार रकम सामान्य घटेको छ। 319वटा स्टकको 1,70,318 पटकको कारोबारमा 19 अर्ब 57 करोड 52 लाख रुपियाँ बराबरको 4 करोड 48 लाख 66 हजार किता सेयर खरिद बिक्री भएको छ। उधारो कारोबार बन्द गर्ने बोर्डको तयारीको विषयमा के भन्छन् त ब्रोकर है? यो एकदम मैले भने यो यदि साँच्चीकै लागू भयो भने अबको गिरावटको कारक बन्छ भनेको छु मैले चाहिँ है। नेपाल धितोपत्र बोर्डले उधारो कारोबार बन्द गर्ने तयारी गरेको छ। बोर्डले आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम मार्फत दोस्रो बजारमा धितोपत्र खरिद गर्दा खरिदकर्ताको बैंक खातामा रकम भए पश्चात मात्रै कारोबार हुने व्यवस्था गर्ने जनाएको छ। यो भनेको अब लगानीकर्ताहरूको बैंक खाता र डिम्याट खाता इन्ट्रिगेसन गरेर पैसा भए नभएको यकिन गरेर मात्रै सेयर कारोबार गर्न पाउने भन्ने हो। के छ त हालको अवस्था? नेपाल स्टक एक्सचेन्जले तयार पारेको कारोबार नियमावली 2075मा प्रथम पक्षले दोस्रो पक्षसँग सेयर कारोबार गर्दा 25% अग्रिम भुक्तानी लिनुपर्ने भन्ने व्यवस्था छ। यस आधारमा हाल लगानीकर्ताहरूले सेयर कारोबार गर्दा 25% रकम अग्रिम भुक्तानी गर्नैपर्छ। यस्तो रकम हाल लगानीकर्ताको चेक मार्फत दिने गरेका छन्, तर लगानीकर्ताहरूले दिएको चेक सटै नहुने समस्या देखिएपछि धितोपत्र बोर्डले ब्रोकरहरूकै सल्लाहमा खरिदकर्ताको खातामा रकम भए पश्चात मात्रै सेयर कारोबार गर्न मिल्ने व्यवस्था गरेको छ। स्टक ब्रोकर एसोसिएसन अफ नेपालका पूर्व अध्यक्ष नरेन्द्र सिजापति भन्छन्, हामीमा जस्तो उधारोमा सेयर किन्ने व्यवस्था संसारमा कतै पनि छैन। हाम्रोमा सेयर बेच्ने सिस्टम सही रहेको छ, किनकि खातामा सेयर नभइकन सेयर बेच्न नै मिल्दैन, तर किन्ने सिस्टम बिल्कुल ठिक छैन। उनले थप्दै भने, यदि लगानीकर्ताले मलाई 1 करोडको चेक लेखेर टेबलमा राखेपछि मैले लगानीकर्तालाई 4 करोडको लिमिट दिनु पर्यो। अब त्यो 4 करोड पैसाले फेक अर्डर राखियो, जसले गलत सूचना गयो। अब यहाँ लगानीकर्ताको खातामा 1 करोड पैसा छ वा छैन भन्ने निश्चित भएन। 1 करोडको त ग्यारेन्टी हुनुपर्छ, तर दिएको चेकमा कुनै ग्यारेन्टी भएन। यसको अर्थ अब चेकको आधारमा मात्रै काम नगर्नु भन्ने हो। 25% लिएर कारोबार गर्न भनेको चेकको आधारमा कारोबार गर्नु भनेको होइन। चेकलाई एडभान्स मान्नु गलत अभ्यास भएको उनले बताए। खासमा सेयर किन्न आफ्नो खातामा पैसा हुनैपर्छ। उधारोमा सेयर किन्ने हो भने मार्जिन कारोबारको छुट्टै विन्डो सहित सिस्टम र नीति नियम हुनु पर्यो। उनले भने क्यासको बायर र मार्जिन कारोबारको खरिदकर्ता छुट्टिनु पर्यो। सिजापति ब्रोकरलाई मार्जिन कारोबारको व्यवस्था गरेर जोखिम आफै लिन छोड्नुपर्ने तर्क गर्छन्। अहिले हाम्रोमा 100% उधारो कारोबार रहेको छ, यो ठिक होइन। बोर्डले उधारो कारोबार रोक्न भनेको हो। उधारो कारोबारले बजारमा गलत कार्य भयो भन्ने हो। यसको अर्थ 100% नै नगदमा कारोबार गर भनेको हो जस्तो मलाई लाग्दैन। सिजापति भन्छन्, 25% अग्रिम लिए बाँकी रकम भने भोलिपल्ट नै दिनुपर्ने सिजापति बताउँछन्। अहिलेको धितोपत्र बोर्डले ब्रोकरहरूको उधारो सेटलमेन्टलाई जोड दिएको उनले बताए। यसले ब्रोकरहरूको हित हुने उनले बताएका छन्। अहिलेको समस्या समाधानका लागि मार्जिन कारोबारको व्यवस्था हुनुपर्नेमा उनले जोड दिए। धितोपत्र बोर्डका प्रवक्ता निरञ्जन घिमिरे भन्छन्, धितोपत्र बोर्डले नयाँ नियम ल्याउन भन्दा पनि हालको नियमलाई नै व्यवस्थित गर्न खोजेको हो। अहिले पनि 25% पेस्की स्वरूप लिने व्यवस्था रहेको छ। यसको अर्थ 100% नै क्यास गर्न खोजेको भने होइन। अहिलेको कानुनले भनेको विषयलाई ब्याङ्क इन्ट्रिगेसन गरेर ब्रोकरहरूमा डिफल्टको समस्या समाधान गर्ने भन्ने हो। यो चाहिँ चेकको सम्बन्धमा हो होइन। हामीले क्यास कोल्याटरल डिपोजिट गर्छौँ भने जहाँसम्म यो समस्या हुँदैन। अर्थात् अब चाहिँ क्यास कोल्याटरल डिपोजिटलाई बढी फोकस गर्न खोजियो कि भन्ने पनि देखिन्छ। त्यति धेरै ठुलो प्रभाव पनि नपर्नु पर्ने हो, तर बजार बढेको बेलामा यस्तो आइसकेपछि पर्छ कि भनेर हामी सतर्क भने रहनुपर्छ है त। 7 दिन लगातार बढ्यो नेप्से, कारोबार भने 19 अर्बमाथि भनेर बीचसाला लेख्छ। आजको कारोबार बजारबारे अर्थशास्त्री सूर्यनारायण पौडेल भन्छन्, हालको बजार अप ट्रेन्डमै चलिरहेको छ। केही समूहमा बुल सुरुवाती चरणमा रहेको छ। ब्याजदर न्यून हुनु र बजार अनुकूल नीति हुनु र एनआरएनलाई समेत बजार प्रवेश गराउने धितोपत्र बोर्डको योजनाका कारण बजारमा उत्साह देखिएको छ। यद्यपि लगानीकर्ताले भने स्क्रिप्टमा ध्यान दिनुपर्ने उनले बताए। प्राविधिक रूपमा छोटो टाइम फ्रेममा 2950मा सपोर्ट लिएर फर्कनु सकारात्मक विषय भएको र बजारले छिट्टै 3000 बिन्दुलाई ब्रेक गर्ने विश्वास उनले व्यक्त गरे। अर्का बजार जानकार पर्वत विष्टले आज इन्ट्राडे करेक्सन हुँदै बजार सुधार हुनु सकारात्मक पक्ष भएको बताए। बजार 3000 बिन्दु नपुगी ठुलो करेक्सनको सम्भावना नरहेको समेत उनले बताए। गभर्नरसँग लगानीकर्ता विश्वस्त भएका कारणै बजार सुधारको चरणमा छ उनले भने। यो चाहिँ बजारसँग सम्बन्धित बजारमा आएका न्युजहरू भइहाले। आजको दिनमा टप 10 ब्रोकरमा बाई सेलको अवस्था हुन्छ लगभग बराबर जस्तो छ। 5वटाबाट खरिद चाप बढी छ, 5वटाबाट सेल बिक्री चाप बढी छ। आजको दिनमा आक्रामक रूपमा सेल गर्नेमा 85, 28, 93, 4, 95, 72, 61, 26, 13 र 79 रहेका छन् भने आक्रामक रूपमा खरिद गर्नेमा 73, 92, 88, 91, 66, 77, 55, 90, 20 र 94 नम्बर ब्रोकर रहेका छन्। अब भोल्युमको आधारमा थोरै एनालाइसिस गरौँ। आज एज अ होलमा आज पनि हाइड्रो पावरमा सर्वाधिक भोल्युम छ र इन्क्रिज बढ्दो गतिमा छ। त्यसपछि माइक्रो फाइनेन्समा, अदर्समा, डेभलपमेन्ट ब्याङ्कमा, इन्भेस्टमेन्टमा यो अलिक बढी देखिएका छन्। त्यसपछि क्रमशः म्यानुफ्याक्चर, ब्याङ्क र फाइनेन्स। आज फाइनेन्स अलिकति अगाडि सरेको छ यो भोल्युमको आधारमा। फाइनेन्सबाट सुरु गरौँ। फाइनेन्समा आज सर्वाधिक भोल्युम आएको छ एसएफसिएलमा, अनि बेस्ट फाइनेन्स, आरएलएफएल, जेएफएल, प्रफेल होइन, पिएफएल, एमएफआइएल, आइसिएफसी, एसआइएफसी यिनीहरू चाहिँ एनएफएस लगायतका कम्पनी बढी भोल्युम आए। सबैभन्दा कम जिएमएफआइएलमा आएको छ, जिएफएलमा आएको छ र जिएफसिएलमा पनि कम नै छ। अदर्समा पछिल्लो समय लगातार एचआरएलमै बढी भोल्युम आइरहेको छ, यसैमा फोकस गर्नुहोस्। इन्भेस्टमेन्टमा निफ्रामा भोल्युम आयो है अहिले पछिल्लो समय चाहिँ झुक्क्याएर एचआइडिसिएलबाट फेरि सिफ्ट गरेर निफ्रातिर खेलाडी लागेको जस्तो देखिएको छ। यसले नयाँ हाई बनाउँछ, 340देखि 60 पुग्ने सम्भावना प्रबल छ। त्यसपछि एचआइडिसिएल अनि एचआइडिसिएल पी। हाइड्रो एकेपिएलमा भोल्युम देखियो, सेलमा देखियो, अपी, एचडिएचबिसी, एकेजेसिएल होइन, बिपिसिएल, एलइसी, एएचपिसी, अप्पर, एनजिपिएल, एसएचपिसी, युपिसिएल होइन, अनि त्यसपछि रादी, रेडी, जिएलएच पनि अगाडि आउँदैछ है भोल्युमसहित। अब ठिक छ, यिनीहरू भोल्युमसहित बढ्दै गरेका कम्पनी हुन्। म्यानुफ्याक्चरमा शिवम देखियो, त्यसपछि क्रमशः सोना जिसिएल र एचडिएल छन्। ट्रेडिङ सेक्टरको कुरा गरौँ, एसटिसीकै भोल्युम बढी छ तर गिरावट छ। त्यसपछि ब्याङ्किङ सेक्टरमा नेपाल ब्याङ्क, कुमारी ब्याङ्क बढी भोल्युम, एनएमबी, एचबिएल र एलएसएल अनि सानीमा प्रभु र एनआइसी एसिया क्रमशः देखिए। Life insurance HLI, RNLI, SLIC, ILI, NLIC र सिएलआई, एएलआइसिएल बढी भोल्युम छ है। Non life NLG, SICL, SGIC, NIL र आइजिआई बढी भोल्युम छ। Micro finance एफएमटिपिएल नेगेटिभ भोल्युम आयो आज, प्रफिट बुक गर्दा हुन्छ बिस्तारै। एसडब्लुबिपिएल पोजिटिभ भोल्युम आएको छ आजलाई। एसकेबिपिएल नेगेटिभ भोल्युम आएको छ, एनयुबिएल नेगेटिभ भोल्युम, आरएसटिसी जे पछिल्लो समय बढेकाहरूमा आज प्रफिट बुकिङ देखिएको छ। विकास ब्याङ्क एलबिबिएल घटेको छ भोल्युमसहित, मुक्तिनाथ घटेको छ भोल्युमसहित भनौँ होइन, केएसबिबिएल, जिबिबिएल यिनै यो भोल्युम आएका तर करेक्सन छ। होटलको कुरा गर्दा एसएचएल छ, सिजिएच छ, सिजिएच विथ भोल्युम इन्क्रिज, अब अलर्ट पनि हुनुपर्छ, माथि नै गइसकेको छ। एसएचएल भने करेक्सन आएको छ है त। यो चाहिँ भोल्युमको आधारमा विश्लेषण भयो, सबै कुराहरू भयो है। अब हामी बजारको निष्कर्षतर्फ पुगौँ होला। भोल्युम त आज पनि राम्रै हो बजारमा है, आजको भोल्युमलाई पनि नराम्रो भन्न चाहिँ मिल्दैन। अब तर सतर्क हुनुपर्ने कुरा चाहिँ के छ भन्दा हामी एकदम राम्रो रेसिस्टेन्स एरियातिर आइरहेका छौँ। त्यो रेसिस्टेन्स तोड्नको लागि थोरै करेक्सन भएर के शक्ति सञ्चित हुनुपर्ने हो कि भन्ने मलाई लाग्छ। 3048मा अलिक बलियो नै रेसिस्टेन्स छ कि यो रेसिस्टेन्स तोड्नको लागि चाहिँ अलिकति बजारले सङ्घर्ष गर्नुपर्छ वा भनौँ एउटा करेक्सन भएर यहीँ कतैबाट यहाँ केही समय साइडवेज भयो भने तोड्छ कि भन्ने लाग्छ। यद्यपि तोडेछ भने पनि आश्चर्य मान्नु परेन। त्यो भनिरहँदा अब बजारको एज अ होल स्टप लसको कुरा गर्नुहुन्छ भने यो बिन्दु नै हो है, लगभग तपाईँको 2929को लेभल अब 27-28तिर यो स्टप लस पोइन्ट हो। त्योभन्दा तल भोल्युमसहित क्लोज दिन्छ भने हामी निसन्देह रूपमा प्रफिट बुक गर्नुपर्छ। अब 3046देखि लिएर 2929को लेभलमा एउटा साइडवेज हुनसक्छ, भनेको मतलब यो लेभल 3040-50को लेभलतिरबाट एउटा करेक्सन आउन सक्छ। त्यो हिसाबले आफूलाई स्ट्राटेजी बनाउनु होला है, त्यो हिसाबले आफूलाई चाहिँ सेभ पनि गर्नुहोस्, बेला बेलामा प्रफिट बुक गर्नुहोस् कि राम्रो प्रफिट भएकाहरूलाई प्रफिट बुक पनि गर्नुहोस्, बढ्दै गरेकोमा जानुहोस्, सेटअप भर्खर बनेकोमा जानुहोस् होइन, तर आफ्नो मुनाफालाई चाहिँ समय समयमा प्रफिटमा पनि चेन्ज गर्नुहोस्, क्यासमा पनि कन्भर्ट गर्नुहोस्। अनि त्यसले चाहिँ तपाईँलाई के गर्छ भन्दा एउटा कन्फिडेन्ट पनि बिल्ड गर्छ कि अब आफूले बेचिसकेपछि पनि अलिअलि बढ्ला, त्यो छोड्नुहोस्, त्यो अलग पार्ट हो है। जस्तो म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु ल, अन्यथा नलिनु होला। मसँग मेरो भन्ने कम्पनी थियो, मैले चाहिँ मेरो भन्ने कम्पनीलाई चाहिँ यो लेभलमा बेचेँ, लगभग 970मा बेचेको हो मैले है, 970मा बेचेको थिएँ। यद्यपि यसको टार्गेट चाहिँ 1023 हो, यो टप नै क्याच गर्न सकिन्छ भन्ने त थिएन।
त्यसपछि पनि यो कम्पनी राम्रै बढ्यो नि त हैन, लगभग 20 अङ्कले बढ्यो। अझै सम्भावना 1023 सम्मको पनि थियो, अहिले 963मा छ। तर मलाई कुनै रिग्रेसन छैन क्या, मैले बेचेको भन्दा अलिकति तलमाथि भइरहेछ। मैले अर्को सिफ्ट गरेँ, सिफ्ट गरेकै कम्पनी पनि राम्रो भइरहेछ कि। अब यसमा सम्भावना थोरै जे भए पनि यहाँबाट करेक्सन आउने बढी देखिन्छ भने मैले जुन कम्पनी चुज गरेको थिएँ त्यो चाहिँ अब इक्जाम्पलै दिउँ है, मैले युएसएचइसीमा सिफ्ट गरेको थिएँ, युएसएचइसीमा सिफ्ट गरेको थिएँ मैले 507तिर बाई गरेको। अब यो लगातार बढ्यो, निश्चित रूपमा बढ्यो होइन, त्यो चाहिँ अब बढ्न गाह्रो मानिरहेको छ अथवा करेक्सन हुने सम्भावना बढी छ भनेपछि यताबाट छिटो कमाइयो नि त होइन। म बजारबाट निस्केर पनि गइनँ, भएकै कम्पनी बेचेर भएकै अर्को कम्पनीमा छिरेँ। यो तरिकाले तपाईँ जान सक्नुहुन्छ। मैले इक्जाम्पल दिएको हो, अन्यथा हजुरले लिनु भएन यसलाई है। मैले यसो गर्न सकिन्छ मात्रै भन्न खोजेको। त्यसरी नै बजारमा तपाईँलाई राम्रो मुनाफा भएका चार्ट हेर्दाखेरि पनि अब किन बेचियो त, मेरो माथि जान पनि सक्छ नि त, अझै पनि त्यो सम्भावना छ, किन्नेहरूले पनि बढ्छ भनेर किन्नु भएको छ नि त। तर मैले के विचार गरेँ भने यो कहाँबाट बढ्न सुरु गर्यो त, लगभग 723को लेभलबाट बढ्न सुरु गरेको 800 900 झन्डै 200 अङ्कभन्दा पनि बढी बढिसकेपछि पनि अब धेरै लोभ गर्ने हो त भनेर अनि मैले चाहिँ बेचिदिएँ। यद्यपि यसको लङ टर्म यात्रा हुनसक्छ, पछि यो कम्पनीले 1200 1400का रेसिस्टेन्स पनि टच गर्दै जाला, तर एउटा लेभलमा करेक्सन आउन सक्छ नि त होइन। अब रिपोर्ट कस्तो आउने हो त्यो हेरौँ। 838तिर बाइचान्स आइदियो भने त ठुलो नोक्सानी हुनबाट बचिन्छ। यसरी चाहिँ प्लानिङ गर्न सक्नुहुन्छ। अब उता युएसएचइसी प्रफिट बुक गर्दा यो करेक्सन आइदिन्छ भने फेरि त्यही पैसा यता ल्याउन सकियो, उता नाफा खाएर आउन सकियो होइन। ओभर ट्रेड गर्नुहोस् भनेको पनि होइन है, एकदम फेरि कतिपय साथीहरू 5-10 रुपियाँमा ओभर ट्रेड गरेको पनि देख्छु, त्यो पनि गलत हो। एउटा राम्रो मुनाफा बनेकोबाट चाहिँ भर्खर बढ्न सुरु गरेकोतिर लाग्ने। अनि त्यसपछि हामीले के कुरा चाहिँ नबिर्सिने त भन्दा अब हामी एउटा रेसिस्टेन्स सप्लाई जोनको नजिक छौँ है, हामी अलिकति बढी जोखिममा छौँ है। अब चाहिँ एकदम टाइटली स्टप लस राख्नुपर्छ, सुरक्षित जोनमा बसेर कारोबार गर्नुपर्छ है भन्ने कुरा चाहिँ बिर्सनु भएन। हस् त, अब यति नै निष्कर्षसहित आजको लागि म बजार विश्लेषणबाट ओझेल परेँ। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।